विरोध गर्दाखेरि चाहिँ मलाई अलिकति दुःख लाग्यो कि आफू पनि गर्दैन अरूको विरोध किन गर्नु। जे आउँछ त्यही बोल्ने अभियन्ताहरू काम छैन। मर्ने बेलामा किन यो हक र काङ्ग्रेस गरेर बोलेको छ, बोलेको छ। हामी रङ्गशालामा बम पड्काउँछ भनेको, त्यसको घरमा गएर बम पड्काउँ न हामी त कस्तो हुँदो रहेछ। त्यसको घरमा म झन् लोडरै लगेर खनाएर फालिदिन्छु झन्, कसरी फुटाउँछ त्यसले रङ्गशालामा बम। आफूले त केही गर्न सक्दैन भने अरूको खुट्टा किन तान्छ कि?
हजुर
औकात हुनु पऱ्यो नि यिनीहरूको, आफूले गर्नु म सक्छु, म गर्छु र रङ्गशाला बनाउन म सहयोग गर्छु, म हेल्प गर्छु त्यतिखेर। ल यिनीहरूले कहाँ आएर बम पड्काउँदो रहेछ हेरौँ त। शर्मिला त्यतिकै विरोध, त्यही पागलहरू शर्मिला त्यतिकै विरोध गर्दै हिँड्ने। कतिजना अभियन्ताले भनेको नि त, त्यो वाइ भन्छ कि आजकल मलाई कस्तो भने अगाडि आओस् मेरो अगाडि न तपाईँ टेबल टक होइन, अब टेबल टक होइन, लखाट्छु अब यस्तो अभियन्तालाई देश नेपालबाट बुटुङटुङ लखाट्ने बेला भएछ यिनीहरूलाई।
हजुर, तपाईँ टेबल टक गर्न तयार हुनुहुन्छ?
अब धुर्मुस सुन्तलीको अर्को मिडियामा फेरि अब विरोध गर। अब मैले आज इन्टरभ्यू दिएँ, अर्कोचोटि इन्टरभ्यू गर्दाखेरि धुर्मुस सुन्तलीको विरोध गर्छ, त्यो मिडियासम्म राखेर म कुरा गर्छु कि धुर्मुस सुन्तलीको यति विरोध गरेछ भने यिनीहरूलाई चाहिँ हामी बाँकी छोड्दैन। अब म छोड्दैन, यिनीहरूलाई भाटा हानेर लखाउनु पर्ने बेला आउँछ।
के गर्नु?
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय निकै विवादमा तानिएको विषय धुर्मुस सुन्तलीको विषय अहिले पछिल्लो समय बजारमा एकथरी अभियन्ताहरू निकै विरोध लागिराख्नु भएको छ। रङ्गशाला बन्न दिँदैनौँ, जसरी पनि भत्काउँछु, डोजर लाउँछु, बम पड्काउँछु भन्ने किसिमको अभिव्यक्ति आइरहँदा शर्मिला वाइबा भने पछिल्लो समय चुइक्क पनि बोलेको छैनन्। आज हामी उहाँसँग केही यो विषयमा उहाँको धारणा के हो जान्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ शर्मिलाजी।
सबैजनालाई नमस्कार।
के छ तपाईँको धारणा, रङ्गशाला बन्नुपर्छ कि पर्दैन?
मेरो धारणा त रङ्गशाला बन्नुपर्छ, यो हुन त हो, अब सरकारले बनाउनु पर्छ भन्ने धेरैको धारणा छ, तर धुर्मुस सुन्तली दाइ र दिदीले गरेको कामलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ होइन।
हजुर
हिजोको दिनमा धेरै दुःख गरेर अगाडि आउनुभएको, उहाँलाई यति पैसा कमाउनै छ भने उहाँहरू फिल्म लाइनको पनि हो होइन, उहाँहरू एउटा फिल्म लाइनको हास्य कलाकार पनि हो, त्यस कारणले गर्दा उहाँले पैसा पनि कमाउनु सक्दैन।
हजुर
अहिले धेरै टिकाटिक भइरहेको छ बजारमा चाहिँ, अब अभियन्ता भनाउँदाहरूले चाहिँ विरोध गरिरहेको छ होइन, राजापातीको अब को को झोले सोलेहरूले अहिले विरोध गरिरहेको छ।
हजुर हजुर।
अब कहिले चाहिँ बम पड्काउँछु भन्ने कुराहरू गरिरहनु भएको छ। अब बम चाहिँ कहाँ पड्काउने रे?
तपाईँले जुन रूपमा भन्नुभयो अहिले पछिल्लो समय मार्केटमा के भनिरहेछन् भने रङ्गशाला बनाउनु भने एकदमै यो किन गर्नु पर्यो, यो भनेको कृषि विद्यालयको।
यस्तो यो काम नलाग्ने अभियन्ताहरू छन् हाम्रो यो देशमा, यो नेपालमा चाहिँ प्रायःहरू।
हजुर
कसैले राम्रो काम गर्छ भने त्यसको खुट्टा तान्ने, कसैले नराम्रो कस्तो कि त्यो सोच्नै नसक्ने कि कसैले राम्रो काम गर्छ भने त्यसलाई पो फलो गर्ने त।
हजुर
यदि धुर्मुस सुन्तलीले रङ्गशाला बनाएर सबैजनाको लागि राम्रो हुन्छ त्यो त रङ्गशाला बन्नुपर्छ नि होइन र, हाम्रो विचारमा चाहिँ होइन।
हजुर हजुर
धेरैजनाले सहयोग गर्नुभएको छ, कलाकारदेखि लिएर पत्रकारहरू मित्रहरूले धेरै देश विदेशबाट धेरैले सहयोग गर्नुभएको छ। त्यसमा त नराम्रो भएर किन अरूले सहयोग गर्थ्यो होइन। अब हामी पनि जाँदैछौँ सहयोग गर्नको लागि धुर्मुस सुन्तलीको लागि होइन।
हजुर हजुर
तर यसरी विरोध गर्दाखेरि चाहिँ मलाई अलिकति दुःख लाग्यो कि आफू पनि गर्दैन अरूको विरोध किन गर्नुहुन्छ बेकार।
हजुर। शर्मिलाजी, अहिले पछिल्लो समय के भन्छन् भने आँसु रोएर आँसुको व्यापार गर्यो भन्छन् कि धुर्मुस सुन्तलीले।
यस्तो त्यो होइन, त्यो गलत हो। किनकि यदि आँसुको व्यापार गर्ने हो भने कि धुर्मुस सुन्तलीले आफूलाई पुग्ने पैसा त पहिल्यै उठाइसकेको थियो नि त, फेरि किन गर्थ्यो उनीहरूले त्यस्तो?
हजुर
त्यहाँ गएर हेर्नुहोस् न तपाईँले, त्यहाँको माहौल हेर्नु चितवनको कस्तो छ के छ, अलिकति आफूले सोचेर पो बोल्नु पर्ने भयो। अनि मुखमा जे आउँछ त्यही बोल्ने अभियन्ताहरू काम छैन। मर्ने बेलामा किन यो हक र काङ्ग्रेस गरेर बोलेको छ बोलेको छ। यो तारा दिदी भन्नेलाई चाहिँ मैले कतिचोटि कल पनि गरिसक्यो, यिनलाई अलिकति लाज लाग्दैन भने कि यिनलाई त म राम्रो एउटा महिला सोध्थेँ कि, उसलाई मैले बारम्बार कल पनि गरिसक्यो, उसको विषयमा एउटा इसाराले पनि लेखेर मैले हालेको थिएँ फेसबुक मार्फत, किन हामीले मिलेर जाउँ यसरी विरोध गर्नुहुन्न भनेर चाहिँ त्यो सपोर्टको लागि मैले गरेको पनि थियो। तर उहाँ चाहिँ अहिले आउनु पनि भएको छैन मेरो उसमा बोल्नुलाई होइन। अब धेरैजना अभियन्ताहरूले विरोध गरिरहनु छ, धुर्मुस सुन्तलीको विरोध गरेर के पाउनुहुन्छ भने एकजनाले उफ्रेर हुन्छ भने एकजनाको जति कुकुरहरू जति पनि भुक्छ नि, बाटोतिर हिँड्छ नि कुकुरहरू जति पनि भुक्छ नि, सपोर्ट गर्ने गराएर चाहिँ भोलिको दिनमा हामी पनि गएर हेल्प गर्ने हो सुन्तली धुर्मुसलाई होइन।
हजुर हजुर
त्यतिखेर आओस् न बम पड्काउन, त्यसको घरमा लगेर बम पड्काइदिन्छु फेरि मैले। धुर्मुस सुन्तलीको घरमा कसरी बम पड्काउँदो रहेछ हेरौँ त। त्यो धुर्मुस सुन्तलीको मात्रै घर होइन कि, रङ्गशाला भनेको हाम्रो सबैको लागि हो कि, त्यो भन्न चाहन्छु म चाहिँ।
हजुर। शर्मिलाजी, पछिल्लो समय तपाईँ चुप किन लाग्नुभयो? डराउनु भएको हो या सामाजिक सञ्जालमा यसरी सर्किरहेको विषयमा शर्मिला वाइबा चाहिँ चुइक्क पनि बोलेन?
यस्तो शर्मिला वाइबा अलिकति बिजी पनि थियो होइन, अब अलिकति शर्मिला वाइबा पहिलाको भन्दा अलिकति अहिले अलिकति चेन्ज पनि छ होइन।
हजुर
हरेक कुराहरू बुझेर सोचेर धेरैजना त्यस्तै अभियन्ताहरू पनि हुन्छ, कोही राम्रो अभियन्ता पनि राम्रो हामीले चिन्न नसकेर पछिल्लो समयमा हामीले गलत गर्दै गएको थियो, अहिले महसुस पनि भएको छ है आफ्नो गलत यस्तो रहेछ है भन्यो भने।
हजुर
कोही अभियन्ताहरू कस्तो छ भने देश बनाउँछु भन्छ, यिनीहरूले देश पनि के बनाउला त, कोही बनाउँदैन।
हजुर हजुर
त्यस्तो देश बनाउने अभियन्ताहरू कोही पनि छैन नेपालमा अहिले काठमाडौँमा के।
हजुर
कोही कोही छ, कोही गाडी चढेर हिँड्छ, कोही सुनबुढीहरू थुपार्दै हिँड्छ होइन।
हजुर
मेरो 8 लाख पैसा अझसम्म दिएको छैन एउटा अभियन्ताले, त्यसको पनि अब भण्डाफोर आउँदैछ, कति तारिकमा मलाई पैसा दिन्छु भन्नु छ, दिएको छैन।
हजुर
अब अब बिस्तारै हेरेको थियो, यो भण्डाफोर गर्नैपर्छ यो अभियन्ताको।
हजुर।
यति चुस्को लागेर
जुन रूपमा अहिले पछिल्लो समय विरोध गरिराख्नु भएको छ नि धुर्मुस सुन्तलीको, यो विरोध गर्ने अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको?
यो अभियन्ताहरूको काम छैन एउटा कुरा है।
हजुर
यिनीहरू भनेको काम नभएको अभियन्ता हो। यिनीहरू अभियन्ता पनि यिनीहरू नामको मात्रै अभियन्ता हो कि, काम छैन। फेसबुक लाइभमा आयो, बस्यो, गाली गर्यो, हिँड्यो, कामै छैन के। केही काम छ त? काम छैन नि त। अब के गर्नु, आफू गर्न सक्दैन, आफूले हेल्प गर्न सकिँदैन, अनि अरूको विषयमा विरोध गर्ने हिँड्ने। यो पोइ छोडेको अभियन्ताहरू छ कतिपय, पोइ नपाएर त्यो हिँडेको छ कि कतिपयहरू। त्यस्तो आइमीहरूले विरोध गरेर धुर्मुस सुन्तलीको एउटा केही पनि हलिँदैन, म त त्यो सोध्छु म त।
हजुर
त्यस कारणले चाहिँ तपाईँहरूलाई चाहिँ यदि सक्नुहुन्छ भने तपाईँहरू अगाडि आएर टेबल टक गर्नु मसँग, यदि सक्नुहुन्न भने तपाईँहरू अर्को विरोध नगर्नुहोस्। किनकि धुर्मुस सुन्तली भनेको तपाईँहरू त्यो हिजो अस्ति उ गरे होइन, म बच्चा हुँदैन उहाँहरूले फिल्म सुटिङ गर्नुहुन्थ्यो कि, फिल्म खेल्नुहुन्थ्यो कि, हामी उहाँहरूको फिल्म हेर्थ्यौँ कि।
हजुर
यति पैसाको लागि गरेर त उहाँसँग त करोडौँ पैसा होला नि त।
हजुर
तर धुर्मुस सुन्तलीले त्यति धेरै आरोप लगाउँदै त मेरो मन पनि अब हामी जाँदैछु, अब हामीले जम्मा गरेको खुद्रीमा जति पनि पैसा हुन्छ हामीले खाइ नखाइ गरेर 10-20 हजार त्यो जम्मा गरेको पैसा हामी अब लगेर हामी धुर्मुस सुन्तलीलाई दिन्छौँ। अब कसले के गर्छ हेरौँ न हामीले पनि त्यतिखेर।
हजुर भन्ने गरिन्छ नि, अब समाजसेवा गर्नु नै छ भने आफ्नो पकेटबाट आफ्नो खल्तीबाट गर्नु नि, अरूलाई मागेर किन गर्नु भन्ने किसिमको आवाज उठाइराख्नु।
यो चाहिँ एउटा वन झाँक्री कि मन झाँक्री भन्ने एउटा महिला दिदीले बोल्नुभएको सुनेको थिएँ मैले, उहाँले बोल्नुभएको थियो।
हजुर हजुर
तर यसरी के अरे समाजसेवा मेरो पनि धारणा हो, यस्तो मेरो पनि धारणा हो त्यो चाहिँ अब आफ्नै खल्तीबाट गर्नु भने त्यत्रो रङ्गशाला यो देशको लागि बनाउनु लागेको रङ्गशालाको लागि चाहिँ आफ्नो खल्तीबाट कसले बनाउँछ यहाँ?
हजुर
कसैले मागेर बनाएर राम्रो हुन्छ भने त्यो त राम्रो कुरा हो नि। यो काठमाडौँमा धेरै अभियन्ताहरू पनि छ, धेरै समाजसेवीहरू पनि छ, त्यस्तो व्यक्तिहरू पनि छ, राम्रो मान्छे पनि छ नि। कतिपय व्यक्तिहरू 10-12वटा बच्चा राखेर आफू चर्चामा आउनुको लागि इन्टरभ्यूको 10,000 दियो भने मात्रै दिन्छु भन्ने अभियन्ता पनि यहाँ धेरै छ। त्यस्तो कुरा गरेर हुँदैन नि त। यो काठमाडौँमा धेरै विकृति फैलिएको छ कि हामीले जुन ठाउँमा भयो हामीले सहयोग गर्नुपर्छ त्यो ठाउँमा गएर हामीले सहयोग गर्नु पऱ्यो कि। जस्तो रङ्गशालामा, जस्तो विगत ठाउँ होइन, बाजुरा जुम्लातिर हेर्नु त्यहाँ कति धेरै बच्चाहरू छ होइन, त्यहाँ गएर हामीले सहयोग गर्नुपर्छ। यो काठमाडौँतिर गर्नुभन्दा नगरेको बेस छ।
हजुर
यो काठमाडौँ भनेको चाहिँ अब यो कमाइ खाने भाँडा भइरहेको छ कि धेरैजनाको चाहिँ कमाइ खाने भाँडा छ।
हजुर
धेरैजना चाहिँ बोल्न पाउँदैन, इन्टरभ्यू मेरो कसले लिइदियोस्, मलाई कसले हाइलाइट गरिदियोस् भनेर त्यो भइरहेको अभियन्ताहरूले बोल्ने कि यो कुरा चाहिँ आफू गर्न सक्दैन, आफ्नो एउटा चिया खाने औकात छैन, एउटा कपडा किनेर लाउने औकात छैन, त्यस्तो अभियन्ताहरू भुकेर के काम भने कि यिनीहरूलाई त थुक्छु म त। आओस् न मेरो अगाडि, कतिचोटि भेट्न आऊ तिमीहरू मेरो अगाडि भनेर भनिरहेको छु त मैले, खै आएको यिनीहरू, आओस् न। यदि धुर्मुस सुन्तलीको विरोध गरेर राम्रो हुन्छ भने आओस्, अगाडि आओस्, हामी भेट्छु, टेबल टक गरेर बोल्छु म तिनीहरूसँग।
हजुर। अब शर्मिला ऐवालले धुर्मुस सुन्तलीलाई कसरी सहयोग गर्छ?
म मेरो अभियान चाल्छ होइन, म अभियान चाल्नु पऱ्यो भने चालौँला, मेरो आफ्नो व्यक्तित्व गर्दा पनि म उहाँलाई सहयोग गर्न चाहन्छु।
अभियान चाल्छ त? हजुर हजुर
मेरो कन्ट्याक्टमा आउनुभएको छैन, उहाँलाई तनाव हुनुहुन्छ, टेन्सन हुनुहुन्छ, म पनि गर्छु सहयोग। किनकि म चाहिँ अरू जस्तो होइन, अरू अभियन्ताहरूले चाहिँ 5,000 दिएर 1,000 दिएर चाहिँ मेरो 10,000 हाले भने फेसबुक फोटो हाल भने म त्यहाँ यदि म धुर्मुस सुन्तलीलाई सहयोग गरेँ भने मेरो फोटो नहाल्नु, मेरो केही नहाल्नु, म एउटा समाजसेवा मनले गर्न चाहन्छु। मलाई त्यो कुनै नाम कमाउनको लागि कमाउन होइन, मेरो एउटा मलाई भगवान्ले हेरिरहेको छ, मलाई त्योभन्दा मलाई अरू केही पनि चाहिँदैन। धेरैजना अभियन्ताहरू त्यस्तै छन्, 10,000 दिएर 30,000को फुइलाउने अभियन्ता। मलाई यो चाहिँ चित्त बुझेको छैन। कतिपय आफू चर्चामा आउनुको लागि नाटक बढी गर्ने, अरूको विरोध गर्ने, अरूलाई उचाल्ने, ए त्यो हेमराज थापा भनेको को र त्यो ज्वाला सङ्ग्रह भनेको यिनीहरूको विरोध गर भन्ने एउटा देश विदेशबाट होइन लगाउने होइन, धेरै अरूलाई जुदाउने बजाउने गर्ने छ नि यहाँ अभियन्ताहरू।
हजुर।
यस्तो अभियन्ताहरूको अब भण्डाफोर अब एक दिन हुन्छ। अब
तपाईँले भन्न खोज्नुभएको यो जुन विरोध गरिराख्नु भएको छ त्यो चाहिँ चर्चामा आउनलाई गर्नुभयो भन्नुभयो?
चर्चामा आउनुलाई धुर्मुस सुन्तलीको यिनीहरू औकात हुनु पऱ्यो, भेट्ने पनि औकात छैन यिनीहरूको। यो अभियन्ताहरूको भन्नुहोस् न पहिला सुरु, भेट्ने औकात छैन, हिँड्ने औकात छैन, कुनै कुरामा लेभलै मिल्दैन यिनीहरूको। अनि यिनीहरूले कसरी के अरे सुन्तली धुर्मुसको विरोध गरेर हामी चर्चामा आउँछौँ भनेर चाहिँ गरेको, त्यो पनि हेर्नु न कतिपय कुराहरू उनीहरूले कुरा के गरेछ नि, हामी रङ्गशालामा बम पड्काउँछौँ भनेको, त्यसको घरमा गएर बम पड्काउँ न हामी त कस्तो हुँदो रहेछ। त्यसको घरमा म झन् लोडरै लगेर खनाएर फालिदिन्छु झन्, कसरी फुटाउँछ त्यसले रङ्गशालामा बम। म त्यही भन्न चाहन्छु।
हजुर। पछिल्लो समय तपाईँ बिजी छु भन्दै हुनुहुन्थ्यो, केमा बिजी हुनुहुन्थ्यो ठ्याक्कै भन्न मिल्छ?
मिल्छ, म अहिले अलिकति तनावमा पनि थियो होइन, हिजो अस्ति अब त्योभन्दा पनि बढीभन्दा पनि अहिले म चाहिँ आफ्नो तरिकाले आफ्नो लाइनले बसिरहेको हो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ म अहिले अलिकति बिजी छु भनौँ।
हजुर
अब पछि समयमा अब म धेरै सामाजिक सञ्जालमा पनि नआउने, म केही समयको लागि म बाहिर भिडियो आउट जाँदैछु। र शर्मिला किन बोलेन, डरायो भनेर, डराएको छैन।
हजुर।
तारा बराल, रविना कार्की को कोले विरोध गर्नुभएको छ आउनुहोस् तपाईँहरू।
अहिले नाम नतोकिदिनुहोस्।
होइन, उनीहरूले विरोध गरेको नाम त तोक्न पाइने, उनीहरू आफूले त केही गर्न सक्दैन भने अरूको खुट्टा किन तान्छ के?
हजुर।
औकात हुनु पऱ्यो नि यिनीहरूको आफूले गर्नु। म सक्छु, म गर्छु ल रङ्गशाला बनाउन म सहयोग गर्छु, म हेल्प गर्छु त्यतिखेर। ल यिनीहरूले कहाँ आएर बम पड्काउँदछ हेरौँ त, कहाँ आएर के गर्दछ हेरौँ त। ल धुर्मुस सुन्तलीलाई के तिनीहरूले चाहिँ के अरे उनीहरूको चरित्र हत्या गर्ने,
तपाईँलाई थाहा छ नि के भनिराख्नु भएको छ भने जो अनपढ छन्, गँवार छन्, केही पनि बुझ्दैनन्, तिनीहरूले मात्रै पक्ष लिइरहेका छन्, धुर्मुस सुन्तलीको पक्षमा बोल्छन्। विरोध गर्ने मान्छे सब पढे लेखेका हुन्। हामी जस्तो पढे लेखेको मान्छेले मात्रै हामीले बुझेर विरोध गर्छौँ।
तिनीहरूले त्यसो भएर पढे लेखेको समाजसेवी बुद्धि जाने हो भने त बनाएर देखाउँछ रङ्गशाला। सरकारले बनाउने भन्छ, यो नेपाल सरकारले बनाउने काम उनीहरूले बनाएर हुन्छ भन्छ। ल ठिक छ, नेपाल सरकारले गएर केपी बाको घरमा गएर के अरे डोजर लगाइदियो, रङ्गशालामा बम पड्काइदियो पनि सक्छ भने केपी बाको घरमा गएर। एउटा उनीहरूले बनाइरहेको घरलाई चाहिँ उनीहरूले भत्ताम भुत्ताम गर्न चाहिँ किन चाहेको कि? पढे लेखेको भन्छ त्यस्तोहरूलाई, काम नपाउने भन्छ त्यस्तोहरू। आफू चर्चामा आउनुको लागि हेर्नुहोस्, मैले धेरै अभियन्ताहरू देखेको छु यहाँनिर, हेलमेट लाउँछ अरू बेलामा चाहिँ होइन, जब क्यामेरा अन हुन्छ त्यतिखेर हेलमेट खोलेर पुरा ओपन च्यालेन्ज गरेर यो मिडियामा बोलेको नि मैले देखेको छु कि अभियन्ताहरू आफू चर्चा कमाउनुको लागि मात्रै आएको हो यो।
हजुर
जति पनि यो नेपालमा अहिले हाम्रो जति पनि महिला अभियन्ता दाजुभाइहरू छ नि, आफू चर्चा कमाउनको लागि, यिनीहरूलाई चर्चा कति चाहेको। म त अहिले ड्याङड्याङ गर्छु, मेरो अर्कै तरिकाको चर्चा छ होइन।
हजुर
यिनीहरू चाहिँ अब भएको पनि 1000 दियो भने 10,000 दियो भनेर लेख्ने हिँड्ने त्यस्तो चर्चा आइरहेको छ।
हजुर। हजुरसँग बस्न धेरै अभियन्ताहरू डराउँछन्, यो शर्मिला आइबाले ड्याङडुङ हात छोड्छ, यता गर्छ उता गर्छ।
म त छोड्दिनँ, म किनकि म आफू पनि गलत गर्दिनँ। अघि पनि म 65 रुपियाँको खानामा गएको थियो, त्यहाँ पनि मैले देख्यो व्यापार देख्दाखेरि मलाई चिने पनि म राम्रो लाग्यो होइन, खाना पनि मिठै छ, मिठो छैन भन्नु त नमिठो भए पनि मिठै छ भन्नु पऱ्यो।
हजुर हजुर हजुर
उहाँले गरेको अभियान, उहाँले चलाएको कामलाई चाहिँ म राम्रै भन्नु पऱ्यो। अब पनि त्यहाँ मलाई देखेर अरूहरूले काना खुसी कुरा गर्दै थियो कि त्यो होइन नि त। यदि तपाईँहरू गलतै गर्नुहुन्न शर्मिलासँग किन डराउनुहुन्छ? धेरै मान्छे डराउँछ मसँग, अभियन्ताहरू धेरै डराउँछ।
हजुर
कतिपय अभियन्ता महिलाहरू शर्मिलाले 2-4 दिन राम्रो गर्छ, 6 महिनापछि शर्मिला विरोध गर्दा किन गलत गर्नु भएन नि त यार। शर्मिला त्यतिकै विरोध, त्यही पागलहरू शर्मिला त्यतिकै विरोध गर्दै हिँड्ने। कतिजना अभियन्ताले भनेको नि त, त्यो वाइबा भन्छ कि आजकल मलाई, वाइबालाई चाहिँ सँगै लिएर हिँड्छ नि, पछि गएर विरोध गर्छ यहाँ त्यहाँ भन्ने कुराहरू पनि मैले सुनेको छु कि।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूले राम्रो काम गर्छ भने म विरोध गर्दिनँ कि, राम्रो काम राम्रो सपोर्ट गर्छु, फुल्ली सपोर्ट गर्छु कि।
हजुर
यिनीहरू 10 रुपियाँ दिएर 5 रुपियाँ दिएर यिनीहरू 1000 रुपियाँ दिएर 5000 10,000 फुइलाउने अभियन्ताहरू चाहिँ मेरो अगाडि नआओस्। सबैको रूप हेरेको छु मैले, को कस्तो छ भने मैले हेरेको छु।
हजुर
म कहीँ पनि मैले खर्च गरेछ भने सहयोग गर्दा म मेरो नाम भन्न चाहदिनँ म, बुझ्नुभयो नि कि म त्यो ठाउँमा जाँदै जाँदिनँ। गएपछि म कसैलाई पनि म दुःखी बनाएर पठाउँदिनँ कि। हामीले चलाएको अभियान अस्ति पनि हेमराज सरले एउटा बच्चा ल्याउनु भएको थियो बाजुरादेखिबाट, त्यहाँ पनि मैले 5000 दिएको थिएँ। मैले मेरो नाम नहाल भनेको, मैले उहाँले हाल्छु भन्दा पनि मैले नहालेको, नहाल्नु मलाई चर्चा आउनु छैन, किनकि मलाई त्यो चर्चामै आउनु, किन आफ्नो मन दिएर गरेको समाजसेवी हो नि त, कसैलाई देखाउनलाई गरेको होइन नि त।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले टिकाटिक नगरिदिनु होला होइन। समाजसेवा सबैको राम्रै काम हो।
अहिले जुन रूपमा सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि यो नेपालमै अभियान चलाउनु भएको छ, धुर्मुसले जानु भएको छ, घर घर जानु भएको छ, पैसा कलेक्सन गर्नु भएको छ, यो राम्रो काम हो।
यस्तो अब हाम्रो the rising team युवा क्लबबाट पनि हामीले सहयोग गर्ने हाम्रो योजना छ र हामी गर्छौँ पनि।
हजुर
दुई चारजना काठमाडौँमा बसेर भिरकुटी मन्दिर बसेर 20 रुपियाँको 15 रुपियाँको चिया खाएर यस्ता ठुलो कुरा गर्ने आइमाईहरूसँग हामीलाई नजाँच्नु पनि।
हजुर
यिनीहरू भनेको काम नलागेको होइन, यिनीहरू भनेको त्यो बाटोमै बसेर हिँड्ने हिँड्ने महिलाहरूसँग मलाई नजाँच्नु। यिनीहरू भनेको मलाई त्यस्तो मलाई मन पनि पर्दैन यिनीहरूको होइन व्यवहार। यिनीहरू अर्काको विरोध गर्ने हिँड्ने, त्यसलाई सिकाउँछ यसलाई सिकाउँछ, मुखले बोलेर हुन्छ भनेको के। बस्नु पर्यो, टेबल टक गर्नु पर्यो, बसेर आनन्दले बस्नु पर्यो, कुरा गर्नु सक्नु पर्यो नि यार। अरूको विरोध गरेर हुन्छ? कहाँ चलायो उनीहरूले अभियान, कहाँ चलायो तिनीहरूले? 1 रुपियाँ कहाँ सहयोग गर्यो? देखाउनुहोस् न प्रुफ, देखाउनुहोस् न। म त त्यस्तो मान्छे होइन, मलाई त मैले यति सहयोग गर्ने हो भने म कसैलाई पनि यो गर्दै त्यो गर्दै म भन्दिनँ कि, आफ्नो मनतिर सहयोग गर्ने हो कि। हामीले राज्यलाई ढक्काउने हो, हामी राज्यसँग गर्ने हो। यो जो झारपात यो महिलाहरू यो ताइनतको यो रत्न पार्कतिर हिँड्ने आइमाईहरूसँग हामी किन उ गर्ने बेकार? म त्यही भन्न चाहन्छु कि म त यिनीहरू सक्छ भने अगाडि आओस् मेरो अगाडि, न त टेबल टक होइन, अब टेबल टक होइन, लखाट्छु अब यस्तो अभियन्तालाई देश नेपालबाट बुटुङटुङ लखाट्ने बेला भएछ यिनीहरूलाई।
हजुर। तपाईँ टेबल टक गर्न तयार हुनुहुन्छ?
अब धुर्मुस सुन्तलीको अर्को मिडियामा फेरि अब विरोध गर। अब मैले आज इन्टरभ्यू दियो, अर्कोचोटि इन्टरभ्यू गर्दाखेरि धुर्मुस सुन्तलीको विरोध गर्छ, त्यो मिडियासँग राखेर म कुरा गर्छु कि तिमीहरूले गर नि त्यहाँ भन्छु म। अर्काले राम्रो काम गर्छ भने त्यसलाई किन फलो नगर्ने? हामीले गर्ने होइन, गर्ने कि नगर्ने?
हजुर
राम्रो कामलाई त हामीले फलो गर्नु पऱ्यो नि। राज्यले बनाउँछ, राज्यले किन बनाएन त अहिलेसम्म? अहिलेसम्म यो नेपाल सरकारले के गरेको छ र? हिजो त्यो बाजुराबाट आएको बच्चा, त्यो यत्रो बच्चा त्यो राज्यले गर्यो? हामी जस्तै अभियन्ताहरूले, हामी जस्तै समाजसेवीहरूले गर्दा त्यो बच्चाको जीवन बाँचेको छ अहिले। अब भोलि पनि गएर नेपालको चर्चित पत्रकार ऋषि धमला गएर त्यहाँ सहयोग गर्नेवाला छ।
हजुर
हामी जस्तोले गर्ने हो नि त्यहाँ त। राज्यले के गर्यो? राज्यको पछि लाग्ने हो भने कति मान्छे मरिसक्यो, कति ब्लड क्यान्सरलाई यो अभियानले बचाइरहेको छ। ज्वाला सङ्ग्रौला दिदी त्यत्तिकै लागिरहनु भएको छ, हेमराज सर त्यत्तिकै लागिरहनु भएको छ, हरेक कुरामा उनीहरूले अभियान चलाइरहेको छ। त्यसलाई चाहिँ हामी खुट्टा नतान्नु कि कसैले पनि।
हजुर।
राम्रो काम गर्नेलाई राम्रो काम गर्ने दिनुपर्छ। अब चोटि पनि धुर्मुस सुन्तलीको यति विरोध गरेछ भने यिनीहरूलाई चाहिँ हामी बाँकी छोड्दैन। अब म छोड्दैन, अब के गर्छु मलाई थाहा छ त्यो त होइन।
के गर्नुहुन्छ?
मैले भेटेको दिनमा चाहिँ म कुरा गर्छु, सिधा कुरा गर्छु, म फोन गर्छु यिनीहरूलाई।
यी आइमीहरू, यो आइमीहरूलाई चाहिँ म फोन गर्छु, यो तारा दिदी के भएको, त्यत्रो पढे लेखेको मान्छे त्यस्तो विरोध गर्ने हो? धुर्मुस सुन्तलीको बारेमा के राजाबादीले झोलेहरूले जा जा बोल्न जा भनेर भन्यो, यिनीहरू त पार्टीको कुरा सुन्ने मान्छे हो नि त। अरूलाई चाहिँ जे पाइ त्यही बोल्ने हिँड्ने, म माथि त चरित्र हत्या भयो भन्दै हिँड्ने, अनि धुर्मुस सुन्तलीको विरोध गर्दै हिँड्ने। समाजसेवी भनेको त्यहाँ पो देखिन्छ त, यहाँ काठमाडौँमा के छ समाजसेवी? कसले गरेको छ राम्रो समाजसेवी? कोही कोहीले गरेको छ? कोही कोही मात्रै छ यहाँ राम्रो व्यक्तिहरू, यहाँको अभियान चलाउनेहरू व्यक्तिहरू, यहाँ जे होस् बच्चा पाल्ने व्यक्तिहरू छ नि, यहाँ मागी खाने भाँडो गरेको छ यहाँ धेरैजनाले। त्यस कारणले म भन्छु देश विदेशलाई चाहिँ, देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हेरेर तपाईँले विचार गरेर मात्रै सहयोग गर्नु होला, नत्र यो ठाउँ भनेको चाहिँ एकदम कमाइ खाने भाँडा भएर चाहिँ अहिले, त्यही भन्न चाहन्छु म।
हजुर। अब शर्मिला वाइबाले धेरै कुराहरू त बताइसक्नुभयो, अब आगामी दिनमा कसरी सहयोग गर्ने र के के गर्ने विचार गर्नुभएको छ?
यस्तो अब धुर्मुस सुन्तलीलाई अब अहिले जे होस् अब जिल्ला जिल्लामा गएर उहाँले सहयोग माग्नु भएको छ, हामी पनि हेल्प गर्छौँ।
हजुर
दार्जिलिङ युवा क्लबबाट पनि हामी सहयोग गर्नेवाला छौँ। शर्मिला वाइबाबाट छुट्टै तपाईँलाई सहयोग आउँछ मेरो तर्फबाट।
हजुर
हामीलाई चाहिँ कसैलाई पनि नराम्रो भन्न नचाहोस्, तपाईँले रङ्गशाला बनाउनुपर्छ, तपाईँले यो देशको नाम राख्नुपर्छ, तपाईँलाई हामी सपोर्ट दिनेवाला छौँ दिदी र दाई होइन।
हजुर
तपाईँहरू भनेको मैले तपाईँलाई भनेको म 9-10 वर्षदेखिबाट म तपाईँलाई चिन्छु, म बच्चादेखि हुँदाखेरि तपाईँहरूको फिल्म भिडियोहरू हेर्थेँ मैले, टेलिफिल्महरू हेर्थेँ, मलाई एकदम मनपर्छ उहाँहरूको कुराहरू होइन।
हजुर
उहाँहरूको लोग्ने सक्ने भएर यति धेरै काम गर्नु भनेको राम्रो कुरा नि, कति आँच कति गाली त्यस्तो नगरिदिनु होला कि, हेरिदिनु त्यो कति दुःख छ। सुन्तली धुर्मुले पैसा कहाँ खायो, सुन्तली धुर्मुले पैसा खाए चाहिँ कहाँ, त्यत्रो काम गरिरहेको छ बिचरा, ऊ रुई रुई गरिरहेको छ, उसलाई धेरैजनाले हेल्प पनि गरिरहेको छ। यस्तो बेला हामीले सपोर्ट गर्ने ठाउँमा उहाँहरूको विरोध गरेर हामीले केही पनि पाउँदैन। यो दुई चारजना काठमाडौँमा बस्ने यो अभियन्ताहरूले विरोध गऱ्यो भन्दा पनि तपाईँ टेन्सन नलिनु, यिनीहरूलाई भाटा हानेर लाखानु पर्ने बेला छ अब, त्यही भन्न चाहन्छु
हजुर हजुर। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब देश विदेशबाट हेर्नुभएको धेरैजनाले त मलाई चिन्नु पनि हुन्छ होइन, धेरैले मलाई गाली पनि गर्नुहुन्छ, तपाईँहरूको गाली नै मेरो लागि सल्लाह हो होइन, सल्लाह दिनुभएको हो तपाईँले। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मलाई भन्दा पनि मेरो इन्टरभ्यू भन्दा पनि पहिला सुरु तपाईँहरूले चाहिँ धुर्मुस सुन्तलीलाई फोकस गर्नुहोला, उहाँलाई फलो गर्नुहोला, उहाँलाई सहयोग गर्नु। तपाईँहरूले बरु त्यहाँ महिनाको 10-15 हजार कमाएको छ भने पनि तपाईँले 1000 2000 सुन्तली धुर्मुसको लागि छुट्याएर सहयोग गरिदिनु होला। यो हाम्रो लागि हो, सबैको लागि हो, यो धुर्मुस सुन्तली बस्नको लागि घर बनाएको होइन होइन।
हजुर
तपाईँहरूले चाहिँ सबैजनाले सपोर्ट एकचोटि गरिदिनु होला होइन। यो सबै आरोप लगाएर यो काठमाडौँ बस्ने अभियन्ताहरूको काम छैन होइन, काम पाउँदैन, घरै घर भाडा दुनियाँ तिर्नुपर्छ, यिनीहरू बोल्न नपाएर बौलाएर हिँडिरहेको छ, यस्तोहरूको पछि नलाग्नु। धुर्मुस सुन्तलीलाई चाहिँ म पनि हेल्प गर्न जाँदैछु अब एक हप्ता 2 हप्तापछि, त्यसपछि तपाईँहरूले पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु म दर्शकहरूलाई।
हजुर। Thank you so much शर्मिलाजी।